हेलो नमस्कार, आज हामी कहाँ छौँ?
Guys, welcome to my vlog. अहिले हामी इन्डियाको कपुर भन्ने ठाउँमा छौँ।
इन्डिया जाँदैछ हामी।
गुजरात।
गुजरात हो के?
गुजरात।
गुजरात।
गुजरातमा छौँ आज हामी इन्डियाको। हामी इन्डिया से आए। हम नेपाल से नहीं आए भैया, हम तो इंडिया से आए।
मेरो चस्मा पनि छ टाउकोमा फेरि।
त्यही भएर इन्डिया छोड्नुपर्छ अरे कि अनि
आज हामी कहाँ छ खै? नाम पनि ए नामै देखेको त्यहाँ देउरानीमा छौँ है। उल्टो भयो झन्, आज हामी देउरानीमा छौँ है। गाइस हामी यस्तो ठाउँमा छ कि, यस्तो ठाउँमा छ कि होइन, हामी कहाँ हो कहाँ हो थाहा नै थिएन। ल मेरो साथमा छ हुनुहुन्छ मेरो फुपू र मेरो बहिनी। पछाडि राधे जङ्गली पनि छ, बाँदर जस्तो टोपी लगाएर आइरहेको छ। त्यो पछाडि ए सुन, पछाडि राधे जङ्गली जस्तो बाँदर जस्तो, त्योभन्दा पछाडि धराने बुङ्गुर आइरहेको छ लम्केर।
बाँदर रे, सेम बाँदर। हेर्नु दाइ, तपाईँलाई धराने पुङ्गुर रे यो मान्छेले।
अनि त्योभन्दा पछाडि दुरा
यो मेरो भाउजू चाहिँ ठ्याक्कै कुखुरा चोर जस्तै हुनुहुन्छ, तर कुखुरा चोर चाहिँ होइन,
सब केपीको चम्चेहरू
झोले।
होइन। गाइस बाई बाई, हामी फेरि तल पुगेर हाल्दैछौँ ल। गाइस बाई बाई गरौँ ल।
Bye bye guys.
हेर्नुहोस् त देउरानी र सीता कता छन्।
म कोरान
देउरानी विशेष फरक केही आउँदैछ है। अहिले हामी दोलघाटको बजारमा छौँ है गाइस।
नभन्नु न यहाँको बजार भनेर।
केही पनि हुँदैन।
भन्नु क्या अरे भन्नु, हामी कहाँ छौँ भनेर। हामी इन्डियामा छौँ अहिले। ओ दाइ, यसरी त सुटिङै सकिँदैन यार।
टेन्सन सकिन्छ भने
भोलि घर जानुपर्छ यार हामी।
दसैँमा हामी सहरमा देउरानी सेट खिचाउन आइरहेका छौँ। यो सहर कुन चाहिँ होला सायद तपाईँहरूले चिन्न सक्नु भनिदिनुहोस्, कुन चाहिँ सहर रहेछ त्यो भनिदिनुहोस् त है, कमेन्ट गर्नु होला।
आदरणीय दर्शक महानुभावहरू, अहिले हेर्दै हुनुहुन्छ आदित्य फिल्म्स। अहिले हामी यति बेला सुटिङमा छौँ। ठिक छ, यस्तो हुनुहुन्छ।
ल रेडी।
म है त।
ल
यहाँ सुटिङ भइरहेको छ, पुरा सिन भइरहेको छ।
मलाई फेरि एउटा सानो
रेडी रोलिङ एकछिन बुक गरेको।
पहिला त
आर्टिस्टहरू धेरै रोइरहेका छन्, म यता छु।
ओके, बुम रेडी। बुम कहाँ राखेको छ हामीले?
ए भनिदिनु त।
बुम माथि राखेको छ। Ready ready.
एकछिन एकछिन
धेरै नरौ दिदी, रोएर गएको मान्छे फर्काउने होइन, बेकार आफ्नो ज्यानलाई किन कमजोर बनाउँछ?
ल,
रोलिङ।
एक्सन।
धेरै नजर
रोल।
एक्सन।
धेरै नजर
के भयो?
नरौ ल ल ल,
रोल।
एक्सन।
धेरै नरौ दिदी, रोएर गएको मान्छे फर्केर आउने होइन, बेकारमा किन आफ्नो ज्यानलाई कमजोर बनाउँछ?
नभने भाइ, तर यो कान्छीको झल्छ नि याद आउँछ।
कान्छी साँच्चीकै रुइदिरहेछ यार।
लास्टमा त्यसो लास्टमा त्यो अगाडि त्यसो छ नि।
कान्छी खिचिहाल्नु पर्ने क्या
त्यस्तो लभ स्टोरी रहेछ, त्यस्तो रहेछ कथा।
राम्रो मारे अदिला अब काम के हो,
कान्छी, ए कान्छी, यता हेर त, म यहीँ छु क्या,
म
एकछिन एकछिन साइड ल, अगाडि
कहाँ छोडेर जान्छु त?
अगाडि थिएछ नि होला।
भगवान्ले रोइदिन्थेँ उता।
ल ठिक छ। रोल।
हात माडौ।
अरू तार्नु सर।
ल ठिक छ। अब है त्यो टक्क यहाँ आउँछ होइन, है सक्दिनँ है। यहाँ के भन्छ कारण साउजी भनेपछि तल अलिक बिलो गर्छ होइन, थिचिरहेको पनि टक्क छोडेर ठ्याक्क लाग्यो। अब टक्क अब भन टक्क थिच्दा साउजी भन्छ अब भन होइन, उसले अहिले मलाई बा कहिले आउँछन् भनेर सोध्छ होइन।
टोइलेट सफा गर्नु भाँडा धुने।
त्यो बा अब त्यो बा कहिले
अहिले चाहिँ के हुँदैछ यता हेर्नुहोस् त, दुईवटा केटीहरू छन्, एउटा केटा छन्।
के भयो ढिलो उता लियो।
हजुर
यता राम्रो राम्रो दुईजना बहिनीहरूको अगाडि सुन्दा ल।
आउँदैन क्या फिल्ममा त एक्टिङ गर्नु।
यस्तो राम्रो दुईजना गएन भन्नु त, भन्नु त, भन्नु भन्नु एकचोटि।
ऊ त अनुभव त गइसक्यो है पहिले है, हामी पहिले कहाँ छ मान्छे अनुभव उस्तै हो है।
हो र? हो
कैदी हो नि त होइन, कैदी हो
कोही थियो उसको साथी डेन्जर थियो साथी।
कहिले केमा?
एकदम।
ए ठुलोमा
हामी सुटिङ गरेर रातको 3 बजी आएको होइन, बिहान लागिसक्यो।
के गरेर होला यस्तो किन आएको?
त्यो मैले एकदम देखे जस्तो होला, तर कहाँ चाहिँ।
अहिले चाहिँ हामी फाइनली देउरानीको अब नाइट सिन आज डे वानको सकिएछ। सर सक्यो होइन त?
एकदमै खुसी लाग्यो, रातको 2 बजे छ हाम्रो देउरानीको सुटिङमा। अब के गर्ने, यस्तै हो, हजुरको साथ सपोर्ट माया पाएका छौँ होइन, यही खुसी लागेको छ। जसरी हजुरहरूले देउरानी सिरियललाई माया गर्नुभएको छ त्यसरी अझै माया दिनुहुन्छ भन्ने ठुलो अपेक्षा गरेका छौँ भन्दै अहिले हामी छुट्टिन चाहन्छौँ। जय नाटेश्वरी, जय देउरानी।
जय देउरानी।
जय देउरानी, जय
हाम्रोमा दिदीहरूको पसलमा छौँ हामी।
जय देउरानी।
तपाईँ के भन्ने कि
पैसा राखेँ मैले ल्याएँ।
हामी आज देउरानीको
सेटमा छौँ, धन्यवाद।
सुटिङमा थियौँ। आज सुटिङ प्याकअप भइसकेको छ। आज सबैलाई बाई बाई।
म पैसाको लागि दुईलाई पनि गाडी
भान्जा के भन्ने? भोक लागेको छ होइन? रात परेको
रातिको लगभग हाम्रो
11 12 बजी होला।
11-12 भइसक्यो। हामी
तपाईँ के भन्नुहुन्छ? महेश सर अहिले कति बज्यो?
डाइरेक्ट आगोमा उठेको।
2 बजे होइन? 12 रातिको।
2:30 भएर।
भाइ यता।